सोच्नुहोस् त, एक बिहान तपाईँ बिउजिँदा थाहा हुन्छ रातारात संसारको शक्ति सन्तुलन नै फेरिएको छ। जनवरी 3, 2026मा ठ्याक्कै यस्तै भएको थियो। त्यो दिन संयुक्त राज्य अमेरिकाले भेनेजुएलामाथि एउटा यस्तो सैन्य कारवाही गर्यो जसको कसैले कल्पना पनि गरेको थिएन। आज हामी यही घटनाको पत्रोपत्र केलाएर हेर्नेछौँ।
यो आक्रमणको पहिलो आधिकारिक खबर कुनै परम्परागत प्रेस विज्ञप्तिबाट आएन, बरु तत्कालीन अमेरिकी राष्ट्रपतिले गरेको एउटा सोशल मिडिया पोस्टबाट आयो। हो, यही पोस्टले विश्वभरि एउटा तरङ्ग नै ल्याइदियो र अनगिन्ती प्रश्नहरू खडा गर्यो।
आखिर यो घटनाले संसारलाई यति बिघ्न किन हल्लायो त? यो बुझ्नको लागि हामीले त्यो बिहानको घटनाक्रमलाई हेर्नुपर्छ, जब भेनेजुएलाको राजधानी काराकासमा पूर्ण रूपमा अराजकता छाएको थियो। घटनाक्रम एकदमै तीव्र गतिमा अघि बढ्यो। यहाँ हेर्नुहोस् त, बिहानको 1:45 बजेतिर कराकासको आकाशमा पहिलो विस्फोट सुनियो। त्यसको 10 मिनेटमै अमेरिकी एफएएले भेनेजुएलाको आकाशमा सबै व्यावसायिक उडानहरू बन्द गरिदियो। बिहान 4 बज्न नपाउँदै भेनेजुएला सरकारले देशमा आपतकाल घोषणा गर्यो र त्यसको केही मिनेटपछि नै अमेरिकी राष्ट्रपतिले सोशल मिडियामा आक्रमणको पुष्टि गरे। मतलब केही घण्टाभित्रै एउटा पुरै देशको भविष्य नै अनिश्चितताको भुमरीमा परिसकेको थियो।
आक्रमणको खबर फैलिने बित्तिकै भेनेजुएला सरकारको प्रतिक्रिया पनि तुरन्तै आयो र एकदमै स्पष्ट थियो। जनता सडकमा उत्रिनु पर्यो। उनीहरूले यसलाई साम्राज्यवादी हमलाको संज्ञा दिँदै आम नागरिकलाई प्रतिरोधका लागि आह्वान गरे। यसले देशलाई गृहयुद्धको संघारमा पुर्याउने खतरा बढायो।
तर त्यो सबै अराजकताको बीचमा एउटा सबैभन्दा डरलाग्दो प्रश्न खडा भयो। राष्ट्रपति निकोलस मादुरो आफै कहाँ छन् त? उपराष्ट्रपति डेल्सी रोड्रिग्वेजको यो मागले स्थितिको गम्भीरतालाई छर्लङ्ग पार्छ। सोच्नुहोस् त, सरकारलाई आफ्नै नेता जीवित छन् कि छैनन् भन्ने समेत थाहा थिएन।
हो, यहाँनिर मुख्य प्रश्न आउँछ, एउटा देशले अर्को देशको राष्ट्रप्रमुखलाई कसरी पक्राउ गर्न सक्छ? यो प्रश्नले हामीलाई घटनाको केबाट किनतर्फ लैजान्छ र यसको जवाफ, अचम्मको कुरा, केही हप्ता अघि मात्रै सार्वजनिक भएको एउटा विवादास्पद अमेरिकी नीतिमा लुकेको छ।
हो, त्यो नयाँ विदेश नीति जसलाई ट्रम्प कोरोलरीको नाम दिइएको थियो र यसले अमेरिकी विदेश नीतिमा एउटा नाटकीय र खतरनाक मोड ल्याएको संकेत गर्यो।
अब यो ट्रम्प कोरोलरी भनेको के हो त? सरल भाषामा भन्नुपर्दा यसले भन्थ्यो कि अमेरिकाले आफ्नो सुरक्षा र आर्थिक हितको लागि पश्चिमी गोलार्ध, मतलब उत्तर र दक्षिण अमेरिकामाथि राजनीतिक, आर्थिक र सैन्य नियन्त्रण कायम गर्ने अधिकार राख्छ। यो पुरै ल्याटिन अमेरिकालाई आफ्नो आँगन मान्ने एक किसिमको खुला घोषणा जस्तै थियो। यो तुलनाले कुरालाई अझै प्रष्ट पार्छ। नीति विश्लेषकहरूका अनुसार यो नीतिले अमेरिकाको भूमिकालाई आधिपत्यबाट प्रभुत्वतर्फ लग्यो। भनेपछि पहिला सहमति र सहकार्यबाट नेतृत्व गर्ने नीति थियो भने अब चाहिँ शुद्ध जबरजस्ती, सैन्य धम्की र स्रोतमाथि एकतर्फी पहुँचको नीति अपनाइयो।
ल, अब अमेरिकाले आफ्नो आँगनमा यत्रो ठूलो कदम चालेपछि उसको मुख्य विश्वव्यापी प्रतिद्वन्द्वी चीन चुप लागेर बस्ने कुरै भएन। चीनले के गर्यो त? उसको प्रतिक्रिया कस्तो थियो?
चीनको प्रतिक्रिया बुझ्नु अघि यो एउटा अङ्कलाई हेरौँ। 60 अरब डलरभन्दा बढी। यो सानो रकम होइन। यो त्यो पैसा हो जुन चीनले भेनेजुएलालाई तेलको बदलामा ऋणको रूपमा दिएको थियो। त्यसैले यो आक्रमणले चीनको यो विशाल लगानीलाई सिधै जोखिममा पारेको थियो।
यत्रो ठूलो आर्थिक लगानी डुब्ने खतरा हुँदाहुँदै पनि चीनको प्रतिक्रिया निकै सन्तुलित र नापतौल गरेर चालिएको कदम जस्तो देखिन्छ। एकातिर उनीहरूले अमेरिकाको सशस्त्र आक्रमण भनेर कडा शब्दमा निन्दा त गरे, तर अर्कोतिर कुनै पनि सैन्य सहायता नपठाउने घोषणा गरे। यसले के देखाउँछ भने चीन आफ्नो लगानी पनि बचाउन चाहन्थ्यो र अमेरिकासँग सिधै सैन्य टकराउमा पनि जान चाहँदैनथ्यो।
अमेरिकी कारबाहीले स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय समुदायलाई लगभग दुई भागमा बाँडिदियो। कतैबाट कडा निन्दा आयो भने कतैबाट मौन समर्थन पनि पाइयो।
विश्वको प्रतिक्रिया कस्तो थियो भनेर हेर्दा हामी एकदमै स्पष्ट विभाजन देख्न सक्छौं। एकातिर रुस, इरान र क्युबा जस्ता देशहरूले यसलाई आपराधिक हमला भने, अर्कोतिर युरोपियन संघ जस्ता शक्तिहरूले संयम अपनाउन आग्रह गरे र अर्जेन्टिना जस्ता केही छिमेकी देशले त खुल्लेरै समर्थन पनि गरे। यसले देखाउँछ कि विश्वव्यापी रूपमा कुनै एउटा साझा धारणा बन्न सकेन।
त्यसो भए अब के हुन्छ त? मादुरो पक्राउमा छन्, विश्व विभाजित छ, भेनेजुएला र त्यसभन्दा बाहिरको भविष्य अब कस्तो होला?
यो घटनाको असर भेनेजुएलाको सिमानामा मात्र सीमित रहने देखिँदैन। विश्लेषकहरूले चारवटा मुख्य सम्भावित परिणामहरू औँल्याएका छन्। पहिलो, भेनेजुएलाभित्रै नेतृत्वको लागि शक्ति सङ्घर्ष। दोस्रो, छिमेकी देशहरूमा शरणार्थीहरूको बाढी। तेस्रो, विश्वको सबैभन्दा ठूलो तेल भण्डार भएको देशमा अस्थिरताले विश्व ऊर्जा बजारमा ल्याउने उथलपुथल। र चौथो, जुन सायद सबैभन्दा महत्त्वपूर्ण हो, एक सार्वभौम देशको नेतालाई यसरी पक्रने नजिरले अन्तर्राष्ट्रिय कानूनमाथि नै गम्भीर सङ्कट निम्त्याउन सक्छ।
र अन्त्यमा यो घटनाले हामी सबैलाई एउटा आधारभूत प्रश्नको अगाडि ल्याएर उभ्याएको छ। 21औं शताब्दीमा एउटा देशको सार्वभौम सत्ताको सीमा कहाँ सकिन्छ र अर्को देशको शक्तिको सीमा कहाँबाट सुरु हुन्छ? भेनेजुएलामा जे भयो त्यसले अन्तर्राष्ट्रिय सम्बन्धको लागि एउटा नयाँ र सायद खतरनाक अध्यायको सुरुवात गरेको हुन सक्छ, जसका नियमहरू लेखिन अझै बाँकी नै छन्।